म चाहिँ खोलामा पौडी खेलिसकेपछि एकदम भोक लागेर खाजा खानतर्फ लागेँ। त्यहाँ नजिकै एउटा खाजा खाने घर छ भन्ने सुनेको थिएँ। यो पार्कमा चाहिँ यहाँ यति राम्रो गोलघरहरू र झुलाहरू बनाइएको छ। शान्त वातावरणलाई निहाल्दै म चाहिँ यो पार्कको ग्रिन पार्क रिजोर्टमा गएर खाजाको लागि सोधेँ। यहाँ विभिन्न प्रकारका खाजाहरू पाउँदो रहेछ। यहाँ चाहिँ आफैले पोलेर सेकुवाहरू चाहिँ खाएर एकदम वातावरणमा बसेर प्रकृतिको सौन्दर्यतालाई हेर्दै मैले चाहिँ लोकल कुखुरा र भुजा र एउटा रेडबुल खाएँ, जो सहरको भन्दा अलिक फरक नै थियो त्यहाँको टेस्ट। यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि डोका राखिएको रहेछ। त्यसपछि हामीले बाँकी जिल्लाको बाघ पनि हेर्दै यो बाघलाई मैले निकै बेर हेरेपछि साँझ पनि पर्यो। लगभग 3-4 घन्टा बिताइसकेपछि यो जङ्गलमा म चाहिँ यस पार्क र रमणीय शान्त जङ्गललाई छाड्दै म चाहिँ घरतर्फ लागेँ। तपाईँहरू चाहिँ नबिर्सिनु होला मलाई फलो, लाइक अनि कमेन्ट गर्नको लागि।